नमस्कार, मेरो नाम कृष्ण केसी हो। म चाहिँ टोरन्टोमा बस्छु, तर म नेपाल धेरै जाने आउने पनि गर्छु। मैले काठमाडौँ युनिभर्सिटीलाई 1 करोड रुपियाँ दान गरेको छु। त्यो दान गर्ने क्रममा धेरै साथीहरूले धेरै प्रश्न गर्नुभएको थियो, ओहो कति धेरै दान गरेको, किन गरेको, किन काठमाडौँ युनिभर्सिटीलाई गरेको, त्यो धनी बच्चाहरू पढ्ने ठाउँमा किन स्कुलहरूले नगरेको, यस्ता प्रश्नहरू, अनि किन प्राइभेटमा गरेको, बरु गर्ने भए टियुलाई गर्नुपर्ने आदि इत्यादि प्रश्नहरू साथीहरूले गर्नुभएको थियो। त्यसकै उत्तर हजुरहरूलाई दिन खोजिरहेको छु। मैले जीवनमा पढ्नको लागि पैसा खर्च गरिनँ। सबै पैसा चाहिँ नि मेरो डोनरहरू, फरक फरक डोनरहरूले मेरो पढाइमा चाहिँ सहयोग गर्नुभयो। त्यो नगरेको भए म तनहुँको एउटा कुनामा बाख्रा चराएर हिँड्थेँ होला। मेरो जीवन नै एकदमै परिवर्तन भयो। काठमाडौँ युनिभर्सिटीबाट नै ब्याचलर गरेँ, त्यसपछि मास्टर पनि भएको थिएँ। पछि गएर हजुरको चाहिँ म एनजिओमा गएँ। यहाँ काम राम्रो गरे बापत भनेर मलाई चाहिँ क्यानाडामा पढ्न पठाएको थियो 1985मा। फर्केर गएर काम गर्दै थिएँ। त्यसपछि एडिबीको स्कलरसिपमा मलाई मास्टर्स डिग्री गर्नलाई फिलिपिन्स पठायो, एआइएममा, एसियन इन्स्टिट्युट अफ म्यानेजमेन्टमा। त्यसपछि म चाहिँ इन्टरनेसनल जबमा गएँ। इन्टरनेसनल जबभन्दा पहिला पनि म रिजनल जब काम गर्थेँ सेभ the children युकेमा, as a regional training officer भएर 6वटा देशमा काम गर्नु पर्थ्यो। अनि त्यो अनुभवले गर्दा मलाई इन्टरनेसनल जागिर दियो, अक्सफाममा पुगेँ क्याम्बोडियामा। अनि त्यसपछि म धेरै देशमा, असाध्यै धेरै देशमा काम गरेँ। म एनजिओबाट सुरु गरेँ हो। मलाई चाहिँ हेड हन्टर गर्न थाले धेरै युएन एजेन्सीहरूले। म युनेस्कोमा गएँ पहिला। म चाहिँ गर्दिनँ, काम गर्दिनँ युएनमा भनेर बसिरहेको थिएँ। तर पछि फाइनली त्यो खमेर रुजलाई इन्टिग्रेट गर्ने, प्र्याक्टिकली इन्टिग्रेट गर्ने चाहिँ मैले हो, एउटा ठुलो ग्रुपलाई। अनि त्यसको बापत मलाई चाहिँ खुसी भएर उनीहरूले सुनको तगमा पनि दिएको थियो क्याम्बोडियामा हुन्छन् गभर्मेन्टले। काम गर्दै जाने क्रममा म धेरै देशमा गएँ। अनि युनिसेफमा गएँ। युनिसेफमा चाहिँ लगभग 11 वर्ष जति काम गरेँ। अनि मैले थोरै त्यसले पैसा पनि कमाएँ। अनि लाटाको खुट्टो बाटा पऱ्यो भने चाहिँ नि हामी बुझेर त होइन, त्यो इन्भेस्टमेन्ट गरेँ मैले क्यानाडामा। त्यसको चाहिँ राम्रै उपलब्धि भएको छ। हजुर, मेरो मात्रै भएन कि मेरो होल फ्यामिलीको परिवर्तन भयो। म पनि तिर्छु भन्नाले मैले पनि दुई चारजना विद्यार्थीहरू जति सक्छु उहाँहरूलाई मेरो जस्तै जीवन परिवर्तन गर्न मद्दत होस् भनेर 5 वर्ष जति मैले यो खोजेँ कहाँ दिने भनेर। धेरै खोज्दा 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 काठमाडौँ युनिभर्सिटी चाहिँ मलाई बेस्ट लाग्यो धेरै कारणले। उहाँहरूको त्यो जुन पर्फर्मेन्स छ असाध्यै राम्रो छ। मैले आफैले पनि क्लास लिएँ 5-6वटा, त्यहाँ चिनजान राम्रो गरेँ र दिनुहुन्छ, लङ टर्म हुन्छ भन्ने हिसाबमा 1 करोड दिएँ। अनि यो 1 करोड चाहिँ उहाँले अक्षय कोषमा राख्नु भएको छ। त्यसको ब्याजबाट उहाँहरूले चाहिँ छात्रवृत्ति दिनुहुन्छ। मेरो आफ्नै कन्डिसनहरू थिए, उहाँहरूले मानिदिनु भयो। त्यो महिला विद्यार्थीलाई दिने, दुर्गम क्षेत्रबाट आएकोलाई दिने, गाउँ गाउँबाट आएकोलाई दिने, गरिब परिवारकोलाई दिने आदि इत्यादि। अनि आमाको र हजुरआमाको नाम राखेर उहाँहरूको मेमोरियल फन्ड भनेर काठमाडौँ युनिभर्सिटीले राखेको छ। दिइसकेपछि मेरो साथीभाइहरूले प्रश्नहरू धेरै राख्नु भएको थियो, धनीका छोराछोरी पढ्ने ठाउँमा किन दिएको, प्राइभेटमा किन दिएको भन्ने खाले। प्राइभेट हो, तर प्राइभेट भनेर प्रफिट मेकिङ होइन, प्रफिट मेकिङ होइन। अनि धनीका छोराछोरी मात्रैले त्यति राम्रो एजुकेसन पाउनुपर्छ भन्ने होइन, गरिबले पनि पाउनुपर्छ, गरिबलाई पनि एक्सेस चाहिन्छ भनेर मैले एक्सेस दिएको। थोरै पैसा भए पनि जतिले सक्छन्, जतिलाई पुग्छ त्यतिले चाहिँ आउन्, पढौँ, त्यो राम्रो शिक्षा लिउन्। अनि मलाई काठमाडौँ युनिभर्सिटीमा पढाउने बेलामा के फिल भयो भने हामी नेपालको लागि त हार्वर्ड नै हेरेछ, हार्वर्ड युनिभर्सिटी जस्तै लाग्यो मलाई। त्यो भएर अब यसमा चाहिँ गरिबका छोरीहरूले, यसमा चाहिँ महिला विद्यार्थीलाई मात्रै हो, छोरीहरूले पढ्न पाए भने परिवर्तन होला मेरो जस्तै। अनि म चाहिँ जति फन्डलाई बढाउने किसिमको कुराहरू पनि मेरो छ।